जनताको लागि यो आवाज उठाएर हामी अघि बढ्नुपर्छ र यो जनताको समस्यालाई हामी जनप्रतिनिधिले समाधान गर्नुपर्छ भन्ने हाम्रो मागका साथ यहाँ उपस्थित भएका छौँ। यसको लागि मेयर साहबले मध्यनजर गरेर प्रवक्ताज्यू यहाँ हुनुहुन्छ, यहाँले सहजीकरण गरेर भोलि यी मागलाई सहजताका साथ आफ्नो नगरमा भोलि नगरका जनताले एउटा स्वच्छ हावा र सही तरिकाले एउटा उपस्थितिका साथ एउटा आफ्नो जीवनयापन गर्ने एउटा सही वातावरण सिर्जना गरियोस् भन्ने एउटा हाम्रो एउटा अनुरोध र मागका साथ यहाँले उपस्थित भएकोमा मेयर साहबले ज्यूलाई सहर्ष स्वीकार दिनुभएको छ। धेरै धेरै धन्यवाद गर्दै यही स्वीकार्यलाई भोलि गएर चाहिँ अघि बढ्नको लागि साथ सहयोग गर्ने हामी नेपाली काङ्ग्रेस र जनप्रतिनिधिका साथबाट जहिले सहयोग हुने अपेक्षा पनि यहाँहरूभित्र राख्दै मेरा केही शब्द अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेसका नगरका कार्यवाहक सभापतिज्यू, त्यसै गरी क्षेत्रीय सभापतिज्यू लगायतमा उपस्थित विभिन्न चाहिँ पदमा बसेर नेतृत्व गरिरहनुभएका सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, पत्रकार महोदय, सबैलाई नमस्कार, अभिवादन। विशेष गरेर ध्यान आकर्षण पत्र लिएर यहाँ उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहिँ कति कति कुराहरू चाहिँ लेखन गल्ती पनि भएका कुराहरू यहाँ सुन्नमा आएका छन्। के भएको रहेछ म यहाँनिर डिटेल गरेर हेर्ने अथवा त्यसको सबै चिजहरूलाई हामी बुझेर हेरेर सफ्टवेयरहरूमा पोस्टिङ गर्दाखेरि बिग्रेका कुराहरू पनि आएका छन्। किनभने 3 लाखको मूल्याङ्कन भएका ठाउँहरूको चाहिँ पोस्टिङ गर्दा झुक्किएर त्यो मिस्टेक भएर चाहिँ 10 लाखको भएर चाहिँ त्यसको मूल्याङ्कन बढी देखिएको त्यो हिसाबले पनि कति ठाउँ चाहिँ कमी कमजोरी भएका कुरा पनि मैले सुन्नमा आएका छन्। यो कुरा के रहेछ म डिटेल गरेर बुझ्न चाहन्छु। र खास गरेर यो मालपोतको विषयमा जुन हामीले गरे भन्दा घटी बढी भएको, अलिकति घटी बढी आएका कुराहरू धेरै नै मैले सुनिसकेँ। थुप्रै ठाउँमा त्यसरी गलत ढङ्गले पोस्टिङ भएका अथवा पोस्टिङ गर्दा चाहिँ नियत राखेर होइन, पोस्टिङ गर्दा कमी कमजोरी भएको कारणले पनि यो चाहिँ अलिकति धेरै नमिल्दो परिवेश सुन्नमा आएको छ। र हामीले कार्यपालिकाबाट पहिलो कुरा त हामी सबै मान्छेले कार्यपालिकाबाट पास गरेको हो। मैले मेयरले मात्रै एक्लै चाहिँ यो करको दायरा बढाउने कुरा आउँदैन। हामी सबै सिङ्गो कार्यपालिका चाहिँ मुख्य हो। मेयर मुख्य, उपमेयर मुख्य भन्दा पनि सिङ्गो सबै कुराको निर्णयको आधिकारिकता पाउने ठाउँ भनेको कार्यपालिका हो। त्यो कार्यपालिकामा हामी सबै वडा अध्यक्षज्यूहरू पनि बसेर पास गरेको कुरा हो। सबैले त्यतिखेर हामीले सुहाउँदो ठिकै आउँछ भनेरै पास गरेको हो। र यी कति कुराहरू चाहिँ नमिलेर र पोस्टिङ गर्दा कमी भएका कुराहरू हामी सच्याउन चाहन्छौँ। र विशेष गरेर के कति कुरामा अलिअलि कर थोरै वृद्धि हुने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि हिजो पनि यो नगर अथवा त्यति बेलाको अनारमुनि गाउँपालिका थियो, तर हामीलाई आलीमा हिँड्दा पुगेको थियो नि त, आलीमा हिँड्दा भएकै थियो, बाटाघाटा केही पनि चाहिएको थिएन। अनि त्यसमा चाहिँ अन्य कुनै भवनहरू, सार्वजनिक भवनहरू पनि चाहिएको थिएन। अहिले 100वटा भन्दा बढी सार्वजनिक, 107वटा सार्वजनिक र धार्मिक चाहिँ यो के भन्छ सामुदायिक धार्मिक ज्येष्ठ नागरिकका गरेर 107वटा भवनको चाहिँ यहाँ मागपत्र पेस गरिएको छ, बजेटको मागको। अब दोस्रो कुरा पेभर्स र बाटाघाटाका त यहाँ सर्टिङ गरेरै नसक्ने गरिकनका मागका निवेदनहरू छन्। र दोस्रो कुरा हिजो त्यो अगाडि कमर कमर आउने हिलोमा बसिराखेका जनताहरू आज पेभर्स र यो चाहिँ कालो पत्रेमा बसिराख्नु भएको छ। र कालो पत्रे पेभर्समा भएका मुखका जग्गाहरूको पनि भाउ बढेको छ। किन भन्दा सबै चिजहरूको भाउ बढेको छ नि त। यो मालपोतको निश्चित गर्ने समय अवधि वर्षै पछि मालपोत यो चाहिँ करहरू बढाएको छैन। अगाडि कति धेरै वर्ष अगाडिदेखि करहरू बढाएको छैन। त्यो बेला पनि कर बढाउँदा अब कतिपय यो सुरु सुरुमा पोस्टिङ गर्दा गलत पनि आउँछन्, धेरै गलतहरू आइराखेको अवस्था हुन्छ। किनभने त्यहाँ मिलाउँदै गर्दा नमिलेका कुराहरू र साह्रै धेरै, यो साह्रै धेरै आएको कुरा पनि म स्वीकार गर्छु, किनभने धेरै ठाउँमा त्यसरी गलत ढङ्गले पोस्टिङ भएर आयो भन्ने मैले पनि सुनेर सच्याउनका लागि मैले सबैजनालाई राम्रोसँगले हेरेर सच्याउनुहोस्, यो गलत ढङ्गले म्यासेज नजाओस् भन्ने कुरा मैले पनि राखेको छु। र यी कुराहरू हामी पुनः हेर्छौँ, विचार गर्छौँ। हाम्रो सिङ्गो कार्यपालिकाले नै गर्छ, मैले एक्लै गर्ने कुरा यो होइन। त्यसले गर्दाखेरि सबैजना हामी चाहे जुन पार्टीबाट जितेर आओस्, यो ठाउँमा यो कार्यपालिकामा सबैजना बसेर निर्णय गरेपछि मात्रै यसको तोड्नु लाग्छ। एउटा विषयवस्तु यो कर सम्बन्धी कुराहरू यो हो। र हामीले करको विषयमा कुरा गरिराख्दा हामीले यो करलाई नमिलेका त्यस्ता आएका कुराहरू हामी मिलाउनेछौँ र अलिकति वृद्धि भएको कुरा केही थोरै जनतालाई सुहाउने खालको, तिर्न सक्ने खालको कुराहरू चाहिँ हामीले पनि स्वीकार गर्नुपर्ने हुन्छ। यो किन त भन्दाखेरि हामीले जुन करलाई आम्दानी बाँधेर आगामी योजना ल्याएको हुन्छ, त्यसले गर्दाखेरि ओडाको सिलिङ पनि घटाउनु पर्ने हुन्छ। यो करको जति हामीले निर्णय गरेका छौँ त्योभन्दा फरक पर्ने हो भने चाहिँ तपाईँ हामी सबै बसेर गर्दा हुन्छ, मैले मात्रै गर्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दा यी कर हामीले यसलाई फेरि पुनः पहिलाकै ठाउँमा लाने गरी संशोधन गऱ्यौँ भने चाहिँ यी ओडाका सबै सिलिङ पनि घटाएर हामी फेरि जानुपर्ने हुन्छ र ती जति योजनाहरू हालेका छन् ती योजना पनि सबै कटौती हुन्छन्। यो कुरा पनि तपाईँहरूले अहिले बुझेर जानु, किनभने भरे योजना किन काटिएछ भनेर पनि भरे समस्या त आउँछ। त्यसले गर्दा योजनाहरू पनि काटिन्छन्, ओडाका सिलिङहरू पनि काटिन्छन् र किनभने आगामी वर्षको करको दायरालाई राजस्व परामर्श गरेर त्यही अनुसारले योजनाको सिलिङ पठाएको हुन्छ। त्यसले गर्दा योजना पनि काटिन्छ, कर वडाको चाहिँ सिलिङहरू पनि काटिन्छ र मात्रै त्यो पहिलेकै ठाउँमा लान सकिन्छ। यो कुरा पनि हजुरहरूले हामीलाई सल्लाह सुझाव दिनुहुन पनि मैले अनुरोध गरेँ। अब अर्को कुरा फोहोर मैलाको विषयमा चाहिँ हामीले फोहोर मैलाको विषयमा यो मेरो हाम्रो नगरको मात्रै आजको भोलि सबै बजार सुन्दर भएर सफा हुने खालको सिर्जना हुने खालको अवस्था चाहिँ हाम्रो बिर्तामोड नगरपालिकामा एक त साह्रै ठुलो नगरपालिका घोषणा भएको, अनि कुनै वन जङ्गल खाली जग्गा नभएको, अनि काहीँ बालुवा गिटी झिक्ने ठाउँहरू काहीँबाट ल्याउने अवस्था नभएको, एकदमै धेरै चुनौती, मान्छेको बस्ती र जनघनत्व मात्रै बढिराखेको अवस्था हुनाले हामीले यो नगरपालिकामा काम गरिराख्दा जुन हामीले हाम्रो नगरपालिकामा नभएको कारणले चाहिँ कन्काई नगरपालिकाको 8 नम्बर वडासँग समन्वय गरेर हामीले फोहोर मैला राख्ने व्यवस्थापन पहिला गत सालकै उसमा मेयर साहबले र मैले नै गरेको, त्यो चाहिँ त्यति बेला तत्कालीन मेयर ध्रुवकुमार।